प्रधानमन्त्री कुर्सी पद खान चाहिँ मर्ने अनि बयान दिन मर्नु पर्दैन। अपराधीले अलिकति तपाईँहरूले के बुझिदिनुहोस् भने अपराधीले कहिले अलिकति आफ्नो अपराधिकता मार्फत आफूले गरेको अपराधलाई सम्बोधन गर्न प्रयास गर्छ, त्यति मात्रै हो। हरेक अपराधी कानुनको खटघरामा हुन्छ, बयान दिनैपर्छ, केपी ओलीले बयान दिनैपर्छ, रमेश लेखकले बयान दिनैपर्छ।
रमेश लेखक त म पत्र कुरिरहेको छु, त्यसपछि विचार गरौँला भन्नुभएको छ।
उसले भनिसक्यो होइन, गरी सबै नागरिकको कर्तव्य त्यो हो, एउटा विषय।
हो हो।
अर्को विषय चाहिँ सेनाको प्रधान सेनापतिले बयान दिनैपर्छ। इतिहासका सबै खण्डमा त्यो सेनाले मैले बयान दिन्न भनेको अवस्था छैन,
अहिले पनि छैन, आधिकारिक रूपमा आएको छैन।
आएको छैन। त्यस कारणले उसले पनि बयान दिनुपर्छ। मुलुकको सिंहदरबार सर्वोच्च अदालत जलेका विषयमा जवाबदेही र जिम्मेवार निर्वाह गर्नै पर्छ, गर्नै पर्छ। नभए हामी चाहिँ इतिहासको कटघरामा हरेक चिजलाई चाहिँ इतिहासको कटघरामा चाहिँ हामी उभ्यौँ, बुझ्नुभयो नि? आयोगलाई तोकिएको मापदण्ड आयोगले पुरा गर्न सकेन भने आयोग पनि इतिहासको कटघरामा चाहिँ उभिनै पर्छ। अब त्यो चेतना छैन है फेरि तपाईँले हिजो छैन नलिनको लागि
आयोगलाई पनि छुट छैन बयान नलिनको लागि, समय पर सार्नको लागि।
त्यो पनि छुट छैन। किनभने अब इतिहासमा हामीले 35 वर्षको जुन पातकता छ नि, त्यो पातकताले नागरिकलाई चाहिँ एउटा भिन्न प्रकृतिको क्या नागरिकका रूपमा परिभाषित गरिसकेको छ। अब नेपाली नागरिक जनता छैनन्, अब नेपाली नागरिक प्रजा छैनन्, नेपाली नागरिक रैती छैनन्, नेपाली नागरिक दास होइनन्, नेपाली नागरिक दलाल होइनन्। त्यसकारण नेपाली नागरिक पेटघाँसे होइनन्।
तर विगतमा अभ्यास छ नि त नेपालकै राजनीतिमा।
त्यसकारण होइन,
62-63 को जब आन्दोलन भयो, आन्दोलनपछि परिवर्तन भयो, रायमाझी आयोग बन्यो, त्यो आयोगले ज्ञानेन्द्र शाहलाई बयान लिने भन्यो राजालाई, तत्कालीन राजालाई, तर राजा बयान दिन गएनन् नि।
यता सुन्नुहोस्, मैले भनेँ नि त, हो ए सुन्नुहोस्, मैले म भन्दैछु, 63 सालमा बयान नदिएकै कारणले त अहिले चाहिँ के अरे 82 सालको भदौ 23 र 24 गते भयो।
अहिले केपी शर्मा ओली पनि त्यही लाइनमा हुनुहुन्छ।
63 साल आउन कति वर्ष लागेको थियो, अहिले 23 र 24 गते आउनु कति दिन लाग्यो? युग, समय र चेतना नबुझ्नेहरूको चाहिँ भविष्य छ नि, भविष्य कस्तो हुन्छ भन्ने कुराको धेरै चर्चा नगरौँ, बङ्गलादेशको उदाहरण लिए हुन्छ, बुझ्नुभयो नि? इतिहासमा म फेरि चाउचेस्कु बन्ने कसैले प्रयास गर्छ, जनताले चाउचेस्कु बनाइदिन्छन् नि। फेरि कसैले सद्दाम हुसेन बन्ने प्रयास गर्यो भने सद्दाम हुसेन बनाइदिन्छन् जनताले, बुझ्नुभयो कि भएन? जसले युग बुझ्न सक्दैन, जसले समय बुझ्न सक्दैन, जसले चेतना बुझ्न सक्दैन, ती हुने भनेको चाउचेस्कु नै हो फेरि, बुझ्नुभयो नि? चिनमा माओले कुन ढङ्गबाट स्थापित भएको थियो, जाँदाखेरि माओ कुन ढङ्गले विस्थापित भयो, बुझ्नुभयो नि? त्यस कारणले के हो भन्नुहुन्छ भने म केपी ओलीले समय बुझुन् भन्छु, युग बुझुन् भन्छु, चेतना पनि बुझुन् भन्छु। हिजो
यस्तो नाथे आयोगलाई मान्दिनँ भनेर त उहाँले बारम्बार भन्दै आउनु भएको छ नि।
अनि उसले भनेर के अर्थ लाग्छ? भोलि घिच्याएर ल्यायो भने नि
होइन, किचाएर गिरफ्तार गर्ने, प्रहरी परिचालन गर्ने हो भने त चेतावनी आइसकेको छ एमालेका नेताहरूबाट, हामी सिंहदरबार घेर्छौँ, बालुवाटार घेर्छौँ, त्यसपछिको अवस्था के हुने भनेर एमालेका नेताहरूबाट बारम्बार चेतावनी आइरहेको छ अहिलेको सरकारलाई।
त्यो। अनि सुन्नुहोस्, अस्ति के गरे हो, अस्ति बारम्बार त्यो 24 गते कहाँ लग्नु, 24 गते पछाडि कहाँ लग्नु भएको छ? ती चेतावनी दिने भनेको त कलो दिएका भुसियारले मात्रै बोलेका के अरे चेतावनी दिएका हुन्। जब घरमा चोर आओस् त अनि भुक्छ नि भुक्दैनन् ती भुसियाहरू। अस्ति शिवपुरीदेखि हेटौँडातिरसम्म हुने बेला भुसियारले भुकेका थिए थिएन। त्यस कारणले भुसियाहरूको भुकाइमा विश्वास नगर्न उमेरका कारणले मात्रै म केपी ओलीलाई अनुरोध गर्छु, बुझ्नु भएन? अनि प्रधानमन्त्री खान हजारौँ तिक्रम गर्ने अनि बयान दिनु पऱ्यो भने भाग्ने भन्ने हुन्छ।
उहाँ त म देश छोडेर भाग्नेमा म पर्दिनँ, त्यस्तो नेता होइन म भनेर उहाँले भन्नुभएको छ।
भाग्न दिँदै दिँदैन त अब त भाग्नै दिँदैनन् नेपाली जनताले, कहाँ भाग्न दिन्छन् अब?
एमालेको महाधिवेशन नजिकै छ, अध्यक्षमा उहाँको उम्मेदवारी छ, फेरि पनि प्रधानमन्त्री बन्न सक्ने।
अनि भागेर जाने कहाँ, भागेर जाने कहाँ, भागेर जाने कहाँ? उता परेड खेल्दा के अरे उता कलो खाएर उता परेड खेल्दा के भयो गति?
गति के भयो? दिन्छन् अनि त्यहाँका बस्ने दिन्छन्, बस्ने दिने दिन्छन् हिजोको जस्तै। अनि कहाँ भाग्ने? भाग्ने ठाउँ हुनु परेन, भाग्ने पनि ठाउँ हुनु पर्छ होला नि, दिन्छन् भाग्न। अनि लुक्नका लागि त्यो नागरिकको शराबबाट प्रतापित भएको शरीर छ, बलि प्रथाको शराब लागेको छ, लुक्न सकिन्छ? त्यसैले अब यी विषय जुन छ नि, यी विषय चाहिँ औचित्यहीन छलफल हो यो चाहिँ।
होइन, त्यही त महाधिवेशन अगाडि होला कि यो धरपकड, महाधिवेशन पछाडि होला भन्ने चासो छ नि धेरैको।
त्यो होइन, जति बेला आयोगले चाहन्छ त्यति बेला हुन्छ, बुझ्नुभयो नि?
काम कर्तव्य र अधिकार।
आयोग क्लियर छ जस्तो लाग्छ मलाई। त्यहाँ गौरीबहादुर कार्कीजी हुनुहुन्छ, उहाँको सामान्य पृष्ठभूमि हेर्दा उहाँ इतिहासमा पनि आफ्नो काबिलता प्रस्तुत गरेको मान्छे हो, होइन? इतिहासमा उहाँले आफ्नो योग्यतालाई चाहिँ प्रदर्शन गरेको, क्षमता प्रदर्शन गरेको, इमान्दारिता प्रदर्शन गरेको मान्छे हो गौरीबहादुर कार्की भनेको। अब यहाँ अहिले पनि के छ भन्नुहुन्छ भने सबैभन्दा बढी के छ भन्नुहुन्छ भने, सबैभन्दा बढी के छ भने अहिले अलिकति त्यो क्रिमिनलाइजेसनको जुन पिरियड छ नि, हामी त्यो ट्रान्जिसनल पिरियड भएको हुनाले यसमा अपराधीकरण पनि हुन्छ क्या। जसले सबैभन्दा बढी फेसबुकको फेक आइडी खोल्न सक्यो ऊ चाहिँ फेसबुकमा भाइरल हुन्छ, बुझ्नु भएन? सत्य आउनु कति समय लाग्दो रहेछ, बुझ्नु भएन? त्यो सिंहदरबार जलाउने लुसिफर को रहेछ भन्ने कुरो त आयो त पछि जमिनमा, अहिले उहाँको हैसियत के छ, बुझ्नु भएन? तपाईँहरूले के बुझिदिनुहोस् भने शासक त्यो मात्रै हो जो बाटोमा एक्लै हिँड्न सक्छ, बुझ्नुभयो भएन? शासक त्यो मात्रै हो जो तपाईँसँग पनि छलफल गर्न सक्छ, मुलुकको पदस्थापनमा हो माथिल्लो निकायका मान्छेहरूसँग पनि आँखामा आँखा जुझाएर बोल्न सक्छ क्या।
त्यही त अहिले गृहमन्त्रीबाट पनि एउटा अभिव्यक्ति आइरहेको छ, हामी अन्तर्राष्ट्रिय रूपमा पनि टिक्न दिँदैनौँ यो विषयलाई लिएर भनेर।
त्यो त त्यो त्यसले भन्नै पर्दैन नि भने क्या, त्यसले भन्नुपर्छ र भनेको।
तपाईँ
23 गतेको 76 जनाको हत्या मानवता विरुद्धको अपराध,
त्यसको कानुनी पाटो के हुन्छ सर?
कानुनी पाटो हामी चाइल्ड कन्भेन्सनका चाहिँ नि पक्ष हौँ, के अरे बाल अभिसन्धिको पक्ष हौँ। मुलुकले बालबालिका कानुनलाई डोमेस्टिकेसन गरिसकेको छ, नम्बर 1। अरू धेरै विषयमा छ, धेरै विषय छन् यसमा। एउटा विषय के अरे 23 गतेको विषय, 24 गतेको विषयमा सिंहदरबार जलेको छ। सिंहदरबारको आयु 100 वर्षभन्दा माथि छ। हामी युनेस्को सदस्य हौँ, युनेस्कोले आइडेन्टिफाई गरेका चाहिँ के अरे युनेस्को परिभाषाभित्र पर्ने संरचना विषयहरूलाई चाहिँ के अरे तपाईँको युद्ध अपराधका रूपमा परिभाषित गर्छ।
पुरातात्विक सम्पदामा पर्यो,
अनि कहाँबाट भाग्ने? आज एकछिन गफ छुट्न सकिएला, दुई चारजनासँग ढाड्न सकिएला, दुई चारजना भ्रम सिर्जना गर्न सकिएला, दुई चारजनाकालाई चाहिँ के अरे कुस्मामा रेल स्टेसन भन्न सकियो होला, दुई चारजनाले ताली बजायो होला, दुई चारजनाले हात हाल्यो होला, प्रधानमन्त्री भएर सुशासन समितिको अध्यक्ष बन्न सकियो होला। तर बुझ्ने मान्छेले त प्रधानमन्त्री चाहिँ सुशासन समितिको अध्यक्ष हुँदैन है भन्ने त्यतिसम्म बुझ्छ। यहाँ त घडी चोरिया मान्छे सुशासन समितिको सभापति हुन्छ। त्यो पिरियड थियो एकचोटि, राज्यको जीवनमा त्यस्ता पिरियडहरू आउँछ। तर यद्यपि अहिले पनि आफूले गरेका अपराधिकतालाई के अरे म निअपराधी हुँ भन्ने परिभाषा गर्न खोजियो भने इतिहासमा हामीले धेरै देखेका छौँ। पिनोचेले पनि त्यस्तै भन्थे, परिणाम के भयो? हुसेन हाब्रेले पनि त्यही भन्थे, परिणाम के भयो? सद्दाम हुसेनले पनि त्यही भन्थे, परिणाम के भयो? माओले पनि त्यही भन्थे, परिणाम के भयो? लेनिनले पनि त्यही भन्थे, परिणाम के भयो? के भयो? इदी अमिनले पनि त्यही भन्थे, परिणाम के भयो? त्यस कारण के हुन्छ भने आज तपाईँ जुन धरातलमा हुनुहुन्छ नि, त्यो धरातल भनेकोलाई चाहिँ तपाईँले इतिहासको लेन्सबाट एकचोटि हेर्नुपर्छ क्या। आफ्नो धरातल भनेको इतिहासको विश्लेषण हो, बुझ्नुभयो नि? इतिहासको कन्भिक्सन हो, इतिहासको परिणाम हो। त्यस कारणले केपी ओलीले तपाईँहरूले भनेको जस्तो गर्लान् जस्तो मलाई लाग्दैन। किन लाग्दैन भन्नुहुन्छ भने जान्छन्, इमान्दारितापूर्वक जान्छन्।
बयान दिन जान्छन् केपी ओली।
अनि किन जान्छन् भन्दाखेरि 76 जनाको हत्यामा उनको सहभागिता छ। किनभने सहभागिताको सम्बन्ध चाहिँ स्टेटको पदस्थापनले निर्दिष्ट गर्छ। जस्तो डोमेस्टिक के अरे घरेलु अपराधका सन्दर्भमा, अन्तर्राष्ट्रिय अपराधका सन्दर्भमा मापदण्डहरू भिन्न छ।
त्यो त अन्तर्राष्ट्रिय अपराधको कुरा तपाईँहरू बारम्बार दोहोऱ्याउनुहुन्छ, प्रचण्डको विषयमा बारम्बार हेगको कुराहरू गर्नुहुन्थ्यो तपाईँहरू, होइन? ती विषय त बेला बखतमा उठ्छन् पनि हेगसम्मका कुरा,
होइन, यता सुन्नु, त्यो त के छ भन्नुहुन्छ भने नि, जति बेलासम्म होइन मौसमी होइन, यसो हरेक चिज इतिहासको कटघरामा हुन्छ, बुझ्नुभयो भएन?
तर फेरि मौसमी आवाज मात्रै हुन्छ क्या।
रवि लामिछानेले ग्यालेक्सी 4K TV खोल्दाखेरि यो गति होला भन्ने बुझेको थियो? क्रिया मात्रै गरिरहेको थियो, तपाईँहरू पनि प्रचार गर्नुहुन्थ्यो, चर्चा गर्नुहुन्थ्यो। आज के परिणाम छ? अझै योभन्दा पछाडिको भविष्य के हुन्छ त्यो गम्भीरता बुझ्नु भएको छ? रवि लामिछानेले दुईवटा नागरिकता बनाउँदा, दुईवटा पासपोर्ट बनाउँदा, 20 जना नपुगेको पार्टी दर्ता गर्दा, 21 जना नपुगेको पार्टी दर्ता गर्दा त्यो उत्साह, त्यो उमङ्ग जब सम्प्रेषण हुन्छ नि, बुझ्नुभयो नि, हामी सम्प्रेषण गर्छौँ। तपाईँ मलाई मतदान गर्नुहोस् न, तपाईँले मलाई मतदान गर्नुहोस्, हामी ती विषयहरू सम्प्रेषण गर्छौँ, बुझ्नुभयो भएन?
तपाईँले यो भनेको विषय यदि संसद पुनर्स्थापनामा जाने भनेर काङ्ग्रेस एमाले गइसक्यो रिट लिएर, ओली र देउबाको भेटघाट भयो जेनजी आन्दोलनपछि पहिलो पटक, त्यसपछि संसद पुनर्स्थापनामा काङ्ग्रेस पनि तयार भएर चाहिँ रिट लिएर गएको अवस्था छ।
अनि
अनि संसद पुनर्स्थापना भयो भने चाहिँ के होला सर?
यता सुन्नुहोस् न, तपाईँले माग्नु भनेको प्राप्त गर्नु हो, माग्नु भनेको प्राप्त गर्नु, हात थाप्नु भनेको
हितेन्द्रदेव साक्यलाई सर्वोच्चले त फेरि फिर्ती गराइदियो नि त नेपाल विद्युत प्राधिकरणमा, त्यसपछि धेरैले संशय व्यक्त गरेका छन् सर।
होइन, सुन्नुहोस् न, होइन, एउटा घटना हुन्छ, एउटा घटना यता सुन्नुहोस्, ती कसैले शङ्का व्यक्त गर्ने, उपशङ्का व्यक्त गर्न पाइयो, त्यो पाइयो होइन, कसैले चिया गफ गर्न पनि पाइयो, कसैले भट्टी गफ गर्न पनि पाइयो, त्यसमा कुनै आपत्ति विमति छैन। तर सत्य चाहिँ के हो? त्यो सत्य के हो भन्नु न पहिला।
संसद पुनर्स्थापना हुँदैन त, सत्य के हो सर?
जुन संसदले 35 वर्षमा एउटा संसद एउटा कानुन निर्माण गर्न सकेन, अनि त्यसको औचित्य हुन्छ। तपाईँ मान्छे हो, ठिक छ, सास फेर्न सक्नु भएन भने तपाईँले के भनिन्छ? मान्छे भनिन्छ कि लास भनिन्छ? मैले सास फेर्न सकिनँ, म मान्छे कि लास? अनि त्यो लास जीवित भइराख्नु, विघटित हुनु, मृत हुनु के भिन्नता हुन्छ? एउटा विषय। स्थापित मान्यता के छ? स्थापित मान्यता जुन संसदले असल सरकार निर्माण गर्न सक्दैन त्यो संसदको औचित्यहीन हुन्छ, एउटा विषय। अर्को विषय, जब संसदले असल सरकारले गरेका आपराधिक क्रिया चाहिँ हटाउन सक्दैन, अनि त्यसलाई चाहिँ जनताले आफ्नो प्राकृतिक अधिकार प्रयोग गरेर हटाउँछ, त्यसलाई मान्यता दिनुपर्छ भन्ने स्थापित छ। अनि त्यो गर्न सक्छन्? सकिन्छ, सकिन्छ। त्यस कारण यी वाहियात कुराहरूतिर नलाग्नुहोस् क्या। के हुन्छ भन्नुहुन्छ भने यो सबजुडिस छ अदालतमा विचार।
अब भनेपछि संसद पुनर्स्थापना परको बाटो भयो। फागुन 21 गते निर्वाचनको मिति तोकिएको छ।
सुन्नुहोस्
भारतका विदेश मन्त्रालयका अतिरिक्त सचिव नेपाल भ्रमणमा छन्, यतिखेर सहयोग हुने भनिएको छ।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्,
स्पष्ट लाइन देखियो, भारतको चुनाव कुनै पनि हालतमा हुनुपर्छ भन्ने हिसाबले चुनावमा गयो मुलुक अब।
होइन यता सुन्नुहोस्, म विदेशीहरू आएर यो गरे ऊ गरे भन्ने कलोवादी होइन।
तर त्यो यथार्थ हो नि सर, होइन?
म क्लियर छु, त्यसमा कुनै पनि भूमिका रहनु हुँदैन भन्ने मान्यता राख्दछु।
भूमिका त रहँदै आएको छ नि सर, होइन?
होइन, त्यो इतिहासमा रह्यो होला कुनै दिन। कसै पनि विदेशीहरू यो मुलुकको सरकार मुलुकवासीले नै बनाउनुपर्छ, नेपालको सरकार नेपाली नागरिकले नै बनाउने हो भन्ने कुरामा म त्यो विषय बाहेक मेरो अरू विषय छलफलका विषय हुँदैन, बुझ्नु भएन? विषय चाहिँ के हो भन्नुहुन्छ भने अब मुलुकले एउटा डिस्कोर्सबाट अर्को डिस्कोर्समा रूपान्तरण भइसक्यो क्या, बुझ्नुभयो भएन? अब केपी ओली, अहिले केपी ओली तपाईँले म यति जानकारी के गरौँ भने काङ्ग्रेस, एमाले र माओवादीले जनतामा गएर चाहिँ मलाई मत देऊ भन्ने हैसियत छैन, योग्यतै छैन, क्षमतै छैन, अनि नैतिकता पनि छैन।
जाँदैछन्, काङ्ग्रेसको धमाधम उम्मेदवार सिफारिस भइरहेका छन्।
त्यो उम्मेदवार यहीँ बसेर पनि बुढानीकण्ठबाट सिफारिस हुने, अस्ति पिटिए ठाउँबाट सिफारिस हुने हो, बुझ्नु भएन? त्यस कारणले अहिले त्यहाँ जाने सक्ने 35 वर्षको पातकता त अब जनताले थाहा पायो नि त, नागरिकले थाहा पाएन। पार्टी सभापति भने कस्तो हुन्न छ? एउटा प्रधानमन्त्री भाग्यो, एउटा प्रधानमन्त्री लुक्यो, अर्को प्रधानमन्त्री पिटियो, बुझ्नुभयो भएन? अनि तपाईँले चाहिँ के भन्नुहुन्छ अहिले भने अब त चुनावमा जान्छन् यिनीहरू, जित्छन् चुनावमा भनेर गर्थे।
डडेलधुराबाट अन्तिम पटक चुनाव लड्ने भनेर देउबाले भनिसक्नुभयो, जित्नुहुन्न उहाँले?
कसले जतिपटक लडे पनि भएको थियो, कसले जितायो भने मात्रै जित्छन्, कसले जित्ने?
देउबाजीले, ओलीजीले जित्नुहुन्न चुनाव? अब प्रचण्डजीले जित्नुहुन्न?
निर्वाचनमा गएर एक्लै भाषण गर्नु त अरू केही गर्नु पर्दैन, जित्ने हार्ने धेरै परका विषय हुन्। एक्लै गएर म मत माग्न आएको छु हजुर, मलाई मत दिनु पऱ्यो भनेर भन्नु नि त
भनेपछि नयाँ दलहरू अगाडि आउँछन्। अब
हामी आउँछौँ नि, के नयाँ दल आउँछ?
उज्यालो नेपाल पार्टी खोलिएको छ, हर्क साम्पाङको त्यत्तिकै क्रेज देखिएको छ।
कसले? त्यो लुसिफर जस्तै हो। थोरै समयमा चाहिँ हामी हौँ हामी। अब तपाईँहरूले हामी के बुझ्नुहोस् भने अब तपाईँहरू आउनुहुन्छ भन्ने प्रश्न गर्नुहोस् न, हामीसँग त्यो शासकीय योग्यता छ।
तपाईँले त एजेन्डा बोक्नु भएको छ फेरि राज संस्थाको, होइन?
कसले? मैले बोके होइन नि त्यो, होइन सुन्नुहोस् न, मैले मेरो पार्टीको प्रश्न भएन, विषय हामीले मुलुकको एजेन्डा पुगेका छौँ।
तपाईँको पार्टीले जनताले पत्याउँछ नि त। अब फेरि राज संस्थातर्फ नेपाली जनताको मत आउला।
कसले? अनि बेलायतमा के छ अहिले? तपाईँले संसार, मैले तपाईँलाई एउटा प्रश्न गरेँ, संसारमा सबैभन्दा उत्कृष्ट लोकतन्त्र कहाँ छ भन्यो भने के भन्छ, के भन्नुहुन्छ? बेलायतको दिने होइन? अनि त्यहाँ के छ त? अर्को प्रश्न तपाईँले संसारमा सबैभन्दा बढी प्रति व्यक्ति आय कहाँ छ भन्नु कहाँ दिनुहुन्छ?
गणतान्त्रात्मक शासन भएका मुलुक पनि सम्पन्न छन्।
म अर्को अब नेपाली जनताले के बुझे थाहा छ तपाईँलाई? बेल्जियममा, फ्रान्समा, जर्मनमा राख्न नदिएको कार्ल मार्क्सको लास बेलायतमा राखिएको छ भन्ने बुझेका छ। बुझ्नुभयो भएन? दास क्यापिटल र कम्युनिस्ट मेनिफेस्टो आउनुभन्दा पहिला कार्ल मार्क्सले हेलेनलाई चाहिँ के अरे बच्चा पाउने बनाएको थिए भन्ने बुझे जनताले। अब
होइन, खुट्टी हेर्दै चाल पाइयो भन्न थालिसके क्या।
हो
23 गते कार्यक्रम गरेर हामी राष्ट्रपतिको ठाउँमा राजा राख्छौँ भन्दै थिए।
खुट्टी त 23 गते देखियो, खुट्टी त 23 गते देखिसक्यो त, 23 गते देखिएन होइन, मङ्सिर 23 को होइन, अस्ति 23 भदौ 23 मै देखिसक्यो।
अहिले यो मङ्सिर 23 गतेको कुरा गरेको। मङ्सिर 23मा त राजावादीहरूको खुबै चुरीफुरी थियो।
यिनीहरू त राजावादी नै होइन नि। तपाईँ कहाँ, तपाईँ यो यही विषय तपाईँ यही चेतनाले गवाउनु हुनुभयो भने नि नेपाली जनताको यस्तो चेतना होइन। त्यहाँ यो यसले गर्छ भने भए त त्यहाँ कति मान्छे हुन्थ्यो? एयरपोर्टमा कति मान्छे थिए?
फागुन 25 गते त त्यहाँ त्यो सङ्ख्यामा उपस्थित गराउन सकेन नि 23 गते।
कसले? यिनीहरू राजावादी नै होइन नि त। तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको गणतन्त्रको भरियावादी पार्टी हो। योग्यताका
उसको चुनावी प्रचार मात्रै हो त्यो।
हिसाबले चाहिँ तपाईँको चाहिँ मलमूत्रवादी पार्टी हो, गोबरवादी पार्टी हो। क्षमताका हिसाबले टोरीवादी पार्टी हो। हरकतका हिसाबले टपरटुइयाले चाहिँ राजा ल्याउँछ, अनि यो टपरटुइयाले ल्याउने राजा राजा आइदिन्छ। ज्ञानेन्द्र
राजा त पुरै लुक चेन्ज गरेर बस्नु भएको छ अहिले, होइन? लुकको खुबै चर्चा भइरहेको छ अहिले यति बेला।
राजाको
दारीसहित देखिनु भएको छ। यहाँ हाम्रो डाक्टर जगमान गुरुङ हुनुहुन्थ्यो, उहाँ एउटा यो संयुक्त आन्दोलन समिति थियो, त्यसको अध्यक्षता पनि लिनुभयो। उहाँले के लेखिदिनु भयो भन्दा, रुसका राष्ट्रपति खुस्चेभले नेपालका राजा महेन्द्रले कालो चस्मा भित्रबाट के हेरिरहेको छ, मलाई दकस लाग्छ भन्थे। अहिले रुसका राष्ट्रपति पुटिनले भारत भ्रमण गरे, त्यस अवसरमा श्रीपास ज्ञानेन्द्रले बोकेदारीबाट राष्ट्रपति पुटिनको स्वागत सम्मान र समर्थन गरिबक्स्यो। त्यसकारण श्रीपास ज्ञानेन्द्रको यो बोकेदारी बडो कुटिल र अर्थपूर्ण छ भनिदिनु भयो कि।
होइन, उहाँहरूले भन्ने बुझाइ चाहिँ आफ्नै हुन्छ नि होइन।
हो, त्यो कुनै अर्थपूर्ण छ, त्यो दारीको कुनै सन्देश हुनसक्छ।
मैले तपाईँलाई धेरैचोटि
अब ठुला ठुला व्यक्तित्वहरू चाहिँ डिप्लोमेसी त्यसरी प्रस्तुत गर्छन् नि, होइन? शरीरको हावभाव।
मैले धेरै अगाडि के भनेको छु भन्नुहुन्छ भने राजाका प्रत्येक क्रिया, राजाका प्रत्येक कार्य, राजाका प्रत्येक हरकतहरू एउटा उद्देश्य मुताबिक हुन्छ।
तपाईँले भन्दै आउनु भएको छ।
त्यस कारणले राजा राजा हो क्या।
यो बोकेदारीको सङ्केत के होला सर?
अब म त्यो विषय त मैले अहिले तपाईँले पढेर सुनाउनु भयो होइन, त्यो विषयमा फेरि छलफल गरौँ र बोकेदारीको के अर्थ रहन्छ भन्ने विषयमा। तर केही बिम्ब हुनसक्छ, केही बिम्ब हुनसक्छ होइन, त्यसलाई अन्यथा चाहिँ मान्नु हुँदैन।
राज संस्था कुनै हालतमा तपाईँहरू फर्काएरै छाड्ने, चुनाव मार्फत राजनीतिक समाधान खोज्ने, तपाईँहरू आन्दोलनबाट हुँदैन,
होइन, राष्ट्र मैले नफर्काउँ भने पनि फर्किहाल्छ, किन त? तपाईँले नफर्काउँ भने पनि फर्किहाल्छ।
विदेशी शक्तिले फर्काइदिन्छ है।
कसले? विदेशी नेपाली जनताले फर्काउँछ। अहिले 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 त्यो 23 गतेका तिनीहरू चाहिँ तिनीहरू राजावादी नै होइनन् त।
नेपाली जनता त देखिएन 23 गते।
तपाईँ कस्तो कुरा गर्नु? म तपाईँलाई एउटा प्रश्न गरौँ,
हजुर।
भ्रष्टाचार गरेर पैसा कमाउनु आमाको रगत खानु हो, त्यसैले सहकारी ठगी गीता बस्नेत मैले समानुपातिक सांसद नियुक्ति गरेको हुँ। म राजसंस्थात्मक शासन प्रणालीको एजेन्डा बोकेको छु, त्यस कारणले म आतङ्कवादको उप प्रधानमन्त्री हुँ। त्यसलाई जनताले चिन्दैनन्? कुन दुनियाँमा हुन् तपाईँ? हामी अहिले 46 सालतिर छैनौँ क्या, बुझ्नु भएन? एकचोटि के थियो भन्नुहुन्छ भने अयोग्यहरू के भन्थ्यो भने जेल बसेपछि त नेता भइन्छ भन्ने पिरियड पनि थियो एकचोटि क्या, बुझ्नु भएन? नेसनल मण्डलाहरू 28 वर्ष जेल बसे, मोहनचन्द्र अधिकारीहरू 18 वर्ष जेल बसे, बुझ्नु भएन? यिनीहरू त मान्छे मारेर बसे हुन् फेरि, त्यो बुझिरहेको छु। फेरि केपी ओली कहिलेकाहीँ गफ दिन्छन् नि, त्यो त बलि प्रथा सञ्चालन गरे उनीहरूले, जसले घाँस दियो, बाँस दियो, पानी दियो, ओत दियो, त्यसलाई नै सामन्त परिभाषा गरेर मार्नुभयो उहाँहरूले, होइन? उठाइदिएको। अनि त्यसपछि गएर अब यिनीहरूको चाहिँ अब त्यो दिनहरू गए क्या, बुझ्नु भएन? त्यो दिनहरू गएका छन्। हामी स्वर्णिम चेतनामा छौँ, नेपाली जनताले स्थापित गर्छन्, नेपाली जनताले स्थापित गर्छन्। अर्को विषय चाहिँ नेपाल र नेपालीको चाहिँ सुन्दर भविष्य सुनिश्चित गर्नका निमित्त अब हामी पनि राजनीतिमा आइसकेका छौँ क्या। अब बुझ्नुभयो भएन? अब पातकतालाई चाहिँ सुशासनको परिभाषाभित्र राख्न सक्दैनन्। अब तपाईँसँग मैले कतिचोटि भने प्रधानमन्त्री सुशासन समितिको अध्यक्ष हुँदैनन् है, यसले प्रधानमन्त्रीको गरिमा कायम गर्दैन। एउटा कलो खाएर अर्का परेडमा जानुहुन्न है, त्यो गऱ्यो भने पिट्छन् जनताले, भाग्ने बनाउँछन्। तपाईँ हाम्रै छलफलमा भयो नि यो विषय त। अब नेपाल तपाईँ हुनुहुन्छ यहाँ, म छु, बुझ्नु भएन? तपाईँहरू प्रश्न गर्नुहुन्थ्यो कहाँ दुई तिहाईको सरकार ढल्छ त भनेर भन्दै हुनुहुन्थ्यो। हामी के भन्दै थियौँ, नेपाली जनताको स्वर्णिम चेतनाले त्यसलाई विस्थापित गर्छ नि। त्यस कारणले अब चाहिँ जे गर्छन् नेपाली जनताले गर्छ, त्यसको सारथीको भूमिकामा तपाईँ हामी हुन सक्छौँ। 35 वर्षको पातकता उजागर गर्न तपाईँ हामीले सारथीको भूमिका निर्वाह गरेका हौँ, बुझ्नु भएन? अर्को उपाय छैन, अर्को उपाय नै छैन क्या। मुलुक जीवन्त देख्ने अर्को उपाय नै छैन। त्यो जीवन्त देख्ने उपाय भनेको दुईवटा हुन्, लोकतन्त्र र राष्ट्र संस्था सँगै एक दुईबाट प्रभावित हुन्छ भन्ने।
त्यो त त्यो चुनाव मार्फत हुन्छ अथवा कसरी हुन्छ त? फागुन 21 गते
जसरी नेपाली जनताले निर्णय गर्छन् त्यसै गरी हुन्छ। 23 गते दुई तिहाईको सरकार कसरी फाले
चुनावमा नेपाली जनता मत दिनको लागि लालायित छन् त अहिलेको अवस्थामा?
कसले? अहिले गएर सोध्नु न एकचोटि, ऱ्यान्डम स्याम्पल लिए पनि हुन्छ। यहाँ बाटोबाट हिँड्दै जानुहुन्छ नि तपाईँ घर जाँदाखेरि एक ठाउँमा 5 जनालाई, एक ठाउँमा 5 जनालाई, एक ठाउँमा कसले?
तपाईँहरूले बहुमत ल्याउन सक्नुहुन्छ? तपाईँहरूले
अनि नल्याउने भए लाग्यो होला त, नल्याउने भए लाग्यो होला त। आज त सुरुवात मात्रै गऱ्यौँ नि।
चुनाव मार्फत जनताको मत आउँछ, त्यो मतलाई चाहिँ संविधान संशोधन मार्फत तपाईँहरू अगाडि बढाउन चाहनुहुन्छ राज संस्था पुनर्स्थापनाको एजेन्डा।
यता सुन्नुहोस्, यता सुन्नुहोस्, राजा भन्ने विषय रिङभन्दा बाहिर हो, शासनको रिङभन्दा बाहिर हो। त्यो बुझ्न जरुरी छ क्या तपाईँहरूले। राजाले कहिले पनि शासन गर्दैन।
यहाँ त विभिन्न तर्कहरू आइरहेका छन् नि।
कसले? भुसियाले के भुक्यो भन्ने अर्थ हुन्छ।
राज संस्थावादीहरू त चुनावमा नजाने, आन्दोलनबाटै राजा ल्याउने, अर्को थरीले भनिरहेका छन् जनमत सङ्ग्रह गर्ने, जनमत सङ्ग्रहबाट राजा ल्याउने हो।
चोर आउँदाखेरि त्यो त राजा, त्यो कालो चस्मा लगाएर देख्नु भएको छ? कालो चस्मा लगाएको देख्नु भएको छ नि राजावादीले? त्यो कालो चस्मा
राजाको कुरा गर्यो हामीले, महेन्द्रले कालो चस्मा लगाउँथे,
होइन, राजाको अहिले राजावादीहरू कालो चस्मा लगाउँछन् होइन,
कालो चस्मा। हजुर,
लगा आमसभामा भाषण गऱ्यो भने त त्यो चस्माबाट बाहिर केही देख्दै देख्दैन, अनि त्यसले राजा ल्याउँछन्
राजावादी शक्ति नै तितर बितर छ।
होइन? त्यो शक्ति नै होइन त, कहाँ तितरभित्रको प्रश्न आउँछ। राजेन्द्र लिङ्गदेनलाई तपाईँले राजावादी देख्नुभयो भने मान्छेले तपाईँले के भनेर परिभाषा गर्नुहुन्छ थाहा छ?
दुर्गा प्रसाई के हो त सर?
कसले? 2 वर्ष अगाडि के थियो भन्नु न, अरू चर्चा गर्नु, 2 वर्ष अगाडि के थियो भन्नु न। अयोग्यताको नामले नै मैले चाहिनँ, 2 वर्ष अगाडि के थियो भन्नु न।
त्यो तपाईँले स्पष्ट जनताले बुझ्ने गरी भनिदिनु न।
त्यो
अब राज संस्था एउटा कोर्स चेन्ज भयो, त्यसपछि राज संस्था नै अब विकल्प भनेर, अन्तिम विकल्प भनेर तपाईँ भनिरहनु भएको छ। त्यो चाहिँ कसरी पुनर्स्थापना हुने अथवा चाहिँ कसरी आउने त? बाटो के त? सर्वपक्षीय सम्मेलन कि जनमत सङ्ग्रह कि चुनाव त सर?
यता सुन्नुहोस्, जसरी गयो त्यसरी आउँछ,
आन्दोलन मार्फत गयो,
जसरी गयो त्यसरी आउँछ, त्यसमा ढुक्क हुनु तपाईँ। असंवैधानिक क्रियाबाट गएको थियो, असंवैधानिक क्रियाबाट पुनर्स्थापना हुन्छ।
त्यो सन्देश छ निर्मल निवासबाट तपाईँहरूलाई?
सन्देशको प्रश्नै भएन नि, सन्देशको प्रश्नै भएन नि। तथ्यले त्यो इन्डिकेट गरेको गरेन। काङ्ग्रेसहरू बोल्न सुरु गरे, अधिकांश कम्युनिस्टहरूको भाव त्यो छ, जो सच्चा मुलुकप्रतिको माया हुने व्यक्तिहरू,
हो, काङ्ग्रेस त लचिलो बन्दै गइरहेको छ संवैधानिक राज संस्थामा।
त्यो त सत्य हो। संवैधानिकको प्रश्नै आएन, उनीहरू त्यहाँ बुझिया पनि छैनन्, त्यहाँ बुझिया पनि रहन्छन्। मैले एउटा कार्यक्रममा काङ्ग्रेसको एउटा संवैधानिक राजतन्त्र राज संस्थाको वकालत गर्ने विद्वान पनि भेटिनु भएको थियो, उहाँसँग कुरा गरेँ मैले कुरा त होइन, पब्लिकली कुरा गरेँ। पछि उहाँ मेरो विषयमा कन्भिन्स पनि हुनुभयो। राज संस्था र लोकतन्त्र मुलुकको चाहिँ दुईवटा डुङ्गासँगै अगाडि बढ्न सक्यो भने कन्क्लुजनमा पुग्छ र मुलुक चाहिँ आफ्नो एउटा पोलिटिकल डिस्कोर्समा अगाडि बढ्छ।
सर्वसहमति, सबै दलहरूको सहमति भन्नुभएको छ फेरि उहाँले।
यहाँ त दल भन्ने नै छैन, के हो सर्वदलीय भन्ने क्या।
अहिले त ठुलो दल त काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी नै होइन र सर?
यता सुन्नुहोस् न, पहिला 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 यता सुन्नुहोस्, यता सुन्नुहोस्, ठुलो र सानो दल भन्ने त अस्ति 23 गतेभन्दा औचित्य सक्यो। सबै दलको एउटै स्ट्याटस छ क्या, बुझ्नुभयो नि? ठुलो दल र सानो दल भन्ने छैन, होइन? अनि तपाईँ हामी त्यो 35 वर्षको पातकताको जुन भाष्य छ नि, त्यसको बाउन्ड्रिजबाट बाहिर आउन आवश्यक छ क्या, आउनु आवश्यक छ। र उत्तर आधुनिक कालको चेतनाबाट भरिपूर्ण हुन अपरिहार्य पनि छ। त्यो चेतबाट मुलुकलाई सोच्न आवश्यक पनि छ। कसले ल्याउँछन्? तपाईँले ल्याउनुहुन्छ नि राज संस्था। अहिले तपाईँको र मेरो यो अन्तर्वार्ता भएर कतिजनाले हेर्छ, कतिजना मान्छेले त्यो तलपट्टि चाहिँ कमेन्ट लेख्छ। अनि जनताको चेतना त्यो हो क्या। यो उत्तर आधुनिक कालमा प्रविधियुक्त चेतना भनेको प्रविधिबाट मान्छेको चेतनालाई सम्प्रेषण गर्ने हो क्या, बुझ्नु भएन? अनि के अरे तपाईँको चाहिँ नि राज संस्थाको एजेन्डा बोकेको छु, अनि आतङ्कवादको उप प्रधानमन्त्री सहायक भएर बसेको छु, अनि त्यसले ती राजावादी हुन्छन् भन्ने बुझ्ने अब जनताले त्यो मान्दैनन् क्या, त्यो नागरिकले अब त्यो मान्दैन। कार्ल मार्क्स पहिला व्यभिचारी थिए, त्यस कारणले पछि मार्क्समा के अरे दास क्यापिटल लेखे भन्ने कुरा जनताले बुझेका छन्। अब माओ कतिवटा स्वासिन्थे? चारवटा स्वासिन्थे। चिनमा सांस्कृतिक क्रान्ति कसको कारणले भयो? कान्छी श्रीमतीको कारणले भयो। टेङमेङ चोकमा के अरे मान्छेमाथि डोजर कसले लगायो? कसको आदेशले माओले डोजर लाउनु थियो? त्यो जनताले बुझेका छन् त। 17,000 मार्ने को रहेछन् अहिले बुझेन? तपाईँ हामी जस्तै यसै गरिकन उ त्यो के अरे तपाईँ अन्त भन्नु परेन, माइतीघर मण्डलमा गएर म जनता कहाँ भाषण गर्न आएँ भनेर भन्नुहोस् त, हालत के हुन्छ? जनता नेता त्यो मात्रै हो जसले जनताका माझमा निष्फिक्री साथ उठ्न, बस्न, खान, हिँड्न, डुल्न सक्छ, मानव क्रिया गर्न सक्दछ, जनताका अगाडि आफूलाई नोकरका रूपमा परिभाषित गर्न सक्दछ। बुझ्नुभयो भएन? त्यस कारणले एउटा दलालले, एउटा दासले, एउटा अपराधीले गर्ने क्रियालाई राजनीतिक क्रियासँग जोडिनु हुँदैन। राजनीतिक क्रिया भनेको के हो भन्नुहुन्छ भने मुलुक र मुलुकवासीलाई गुरुत्वको केन्द्रबिन्दुमा राखेर गरिने नैतिक, आर्थिक, सामाजिक, राजनीतिक, शैक्षिक लगायतका क्रिया हो राजनीतिक क्रिया भनेको। बुझ्नु भएन? जो मान्छे चारजना मान्छेको अगाडि उभिन सक्दैन अनि त्यसलाई नेता भन्दैन त। देश बेचेर, महाकाली बेचेर, भुटान नक्कली भुटानी शरणार्थी बनाएर कार्यकर्तालाई टिकट दिँदा पैसा राख्ने, पैसा चाहिँ अन्डरग्राउन्डमा राख्ने, अनि अन्डरग्राउन्डमा राख्ने अनि त्यो पार्टीको सभापति भन्ने हो। यो किसिमको गलत भाष्यबाट तपाईँ मार्फत नेपाली जनताले थाहा पाउन आवश्यक छ।
हुन्छ सर, अन्तिममा छौँ, केही भन्न चाहनुहुन्छ?
मैले आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई, बहिनीहरूलाई, हामी इतिहासको अत्यन्त संवेदनशील घडीमा छौँ। मुलुक प्रवास पीडाबाट पीडाबोध गरिराखेको छ।
नागरिकले मुलुक सररै त्यो पीडाबोध नागरिकमा जीवित छ। त्यसकारणले आम नेपाली जनताले आफ्नो चेतनालाई 21औं शताब्दीको उत्तरार्धमा भएको चेतनामा रूपान्तरण गर्न र हामी नेपाली जनताका माझमा यो मुलुकलाई 21औं शताब्दीको जगमा टेकेर 22औं शताब्दीको एजेन्डालाई सम्बोधन गर्ने उद्देश्य, आदर्शता र नैतिकता बोकेर नेपाली जनताका उपस्थित भएका छौँ। तपाईँ मार्फत सम्पूर्ण सद्नियतयुक्त, नैतिकवान, चरित्रवान, ज्ञानशील र विवेकशील नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई नेपाल नागरिक पार्टीमा जोडिन सादर निवेदन गर्छु।
धेरै धेरै धन्यवाद सर यहाँलाई।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।